सम्माननीय सभामुखज्यू, नेपाली सेनामा हाल करिब 1 लाख हाराहारी फौजहरू कार्यरत छन्। सोमध्ये वार्षिक रूपमा 4 देखि 5 हजार सम्मले मात्र सहभागी हुने मौका शान्ति सेनामा पाउँछन्। तर शान्ति सेनाका आधा जस्तो कोटा नेपाली सेनाका भूपू तथा बहालवाला जर्नेल र सोभन्दा माथिल्लो पदका सैनिक अधिकारीहरूको निजी स्वार्थ अनुसार प्रयोग गर्न छुट्याइएको हुन्छ। त्यसपछिको बाँकी वितरण भएको कोटाहरूमा विभिन्न विभागहरूमा रहेका प्रमुखहरूले आफ्ना नातागोता र आसेपासेको लागि छुट्याउँछन्। अन्तमा एक चौथाइ कोटामा गणगुल्महरूमा कार्यरत सोझा साझा जवानहरूले 15-20 वर्षसम्म पनि एकपटक शान्ति सेना जान मौका पाउँदैनन्। सो यो समस्या बुझ्ने दायित्व कसको हो? तसर्थ नेपालको संविधानको भावना र नीति विपरीत त्यस्ता व्यक्तिगत कोटाहरू तत्कालै खारेज गरी सेवा अवधि र ज्येष्ठताका आधारमा साधारण जनताका छोराहरूलाई शान्ति सेनामा सहभागी गराउने हो ठोस नीति कायम गर्नको लागि यस सम्मानित सदन, राज्य व्यवस्था समिति र रक्षा मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली सेनामा हाल फास्ट ट्र्याक नियमावली र सैनिक विविध सेवा नियमावली 2074का कारण धेरै ज्येष्ठ र योग्य अधिकृतहरू सैनिक उच्च अधिकारीहरूको स्वार्थका कारण घर जान बाध्य भएका छन्। अदूरदर्शी र निजी स्वार्थ अनुकूल पेश गरेको सैनिक नियमावलीमा रक्षा मन्त्रालयले सम्पूर्ण अधिकृतहरूको बढुवा तथा वृत्ति विकासमा के कस्तो सकारात्मक तथा नकारात्मक असर पुर्याउन सक्दछ भन्ने विवेक पुर्याउन नसक्दा हाल नेपाली सेनामा व्यापक नैराश्यता छाएको जनगुनासो छ। तसर्थ केही सैनिक अधिकारीहरूको निजी स्वार्थका लागि बनाएका यस्ता अदूरदर्शी, अपरिपक्व र संस्थाको अनुशासन र मर्यादामा असर पुर्याउने नियमावलीहरू तत्कालै खारेज गर्न यस सम्मानित सदन, राज्य व्यवस्था समिति र रक्षा मन्त्रालयलाई समेत आग्रह गर्दछु। नेपाली सेनामा मिति 2074 फागुन 14 गते जारी भएको सैनिक विविध सेवा नियमावली 2074 नेपालको संविधान र ऐन नियम विपरीत रहेको पाइएको छ। जुन नियमावली जारी हुँदा विगतमा 67 जना सुबेदार कर्मचारीहरूले बिना सूचना अवकाश पाएका थिए। अचम्म यो छ कि उक्त नियमावलीमा लेखा समूहका कर्मचारीहरूको सेवा सुविधा र सेवा अवधि प्राविधिक कर्मचारी सरह राखिएको छ, जसको कारण उच्च अधिकारीहरूको जागिर खाने सेवा अवधि बढ्ने तर जुनियर कर्मचारीहरूको सेवा अवधिको उमेर घट्न गई थाहै नपाई अवकाश हुनुपर्ने। यो कस्तो विडम्बना हो सभामुख महोदय? प्राविधिक सेवा सुविधा पाउनको लागि टेक्निकल फिल्डमा आबद्ध डाक्टर, इन्जिनियर र अन्य टेक्निसियन ट्रेडहरू पर्नु स्वाभाविकै हो, तर लेखा समूहमा जागिर खाने त्यो पनि नेपाली सेनाको कर्मचारी मात्र कसरी प्राविधिक सेवा सुविधाको हकदार हुन पाउँछन्? यो नियमावलीलाई छानबिन गरियोस्, नेपालको कानुन सम्मत नभएको नियमावलीलाई तत्कालै खारेज गरियोस् भनी यस सम्मानित सदन, राज्य व्यवस्था समिति र रक्षा मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।